Hello guys, welcome to my new blog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि सबैजना जोडिनु होला मेरो गाउँले ब्लगमा। गाउँले केटो हुर्किएर आइसक्यो बाटोमा माटोमा भने जस्तै माटोमै भइछु होइन केटा। अब यस्तै छ गाउँले केटो हौँ होइन त। अब हाम्रो अर्को गाउँले दाजु हुनुहुन्छ, गाउँमा के अरे ज्योति दाई। अनि आज चाहिँ हाम्रो यो भिडियो के छ भन्दाखेरि स्पेसल, आज फाइनली खाल्टा पनि खनियो, खाडल पनि खनियो सुन्तलाका लागि। सुन्तला पनि ल्याइयो, बिरुवा ल्याइयो, सुन्तला खाडल पुरियो पनि। अब आजको भिडियो यहाँ रहेको छ हाम्रो सुन्तला लगाउने कार्यक्रम। सुन्तलाको बेना ल्याइसकेको छौँ। अब सुन्तला लगाएको भिडियो यहाँ छ होइन। टक्क दाइले अब सुन्तला लगाइ लगाइ भन्नुभएछ, अब लगाउने हो। हामी माथितिर त लगायौँ, यहाँ पनि लगाइयो, त्यहाँ पनि लगाइयो। हाम्रो यो पखा पखरीमा ट्याक्क लगाइन्छ होइन। पहिला चाहिँ हामीले यहाँ खाडल खनेर खाडल भरेर मलजल गरेर चाहिँ यहाँ चाहिँ एउटा किनकि डोब राखेको थियौँ। यो डोब चाहिँ किनकि यहाँ खाल्टो आओस्, यो खाल्टो कहाँ छ भनेर पत्ता लगाउनलाई चाहिँ हामीले लौरा राखेको थियौँ है। टक्क लगाएर अनि यसै अनुसार यसो गरे नि हुन्छ अथवा यसले खने नि हुन्छ होइन। अलि नजिक आउँदै यहाँ चाहिँ हेर्नुहुन्छ होइन, टक्क लगाएर यो गाइज देख्न सक्नुहुन्छ मेरो हातमा चाहिँ छ सुन्तलाको बेर्ना यी टक्क लगाएर होइन। अब यसरी रोपिन्छ कि यहाँ यसो यहाँ विधिगत रूपमा गर्दा चाहिँ यो जरो मुनि जरोलाई चाहिँ उँधो पार्ने, अरू यी सामान्य जराहरूलाई चाहिँ वरिपरि छर्पष्ट हानिदिएपछि पिँजार दिएपछि यो चाहिँ राम्रो भएर आउँछ।
फिजारिदिने। बेर्ना राम्रो भएर सरेर आउँछ।
ट्याक्क लगाएर यी मैले चाहिँ स्वाट्ट सारेँ होइन।
गुच्चो मुच्चो बनाएको बेर्ना नसर्न पनि सक्छ होइन।
हुन्छ हो सही हो, किनकि बेर्ना छरपष्ट गराउनुपर्छ। पहिला चाहिँ यसरी गर्ने, यहाँ हावा नजानका लागि ग्यास नबनोस् होइन, ग्यास नबन्नका लागि यहाँ पानी नफालिनका लागि हामीले पहिला चाहिँ यो हावाले हान्यो भने नढल्नका लागि चाहिँ हामीले यसरी कचक्क उठाइन्छ होइन।
हो।
कमलो छ धेरै, अब घचक्कै तल जान्छ ट्याक्क लगाएर।
फेरि माथि माटो हाल्ने फेरि।
यहाँबाट चाहिँ मलजल गरिएको माटो हाल्ने फेरि, किनकि हुन्छ भने यो आफ्नो भरमा हुन्छ है, कतापट्टि पल्टाउने फल्टाउने यो चाहिँ आफ्नो उसमा हुन्छ।
त्यही हो।
अनि हामीले चाहिँ 2 फिट चाहिँ अल्को यो चाक्लोको चाहिँ मतलब हुन्न, आफूलाई कति मल हाल्न मन लाग्छ त्यत्रो बनाए नि हुन्छ, तर अल्कोमा चाहिँ मिनिमम 2 फिट गर्नुपर्छ। अनि 5 मिटरको 6 मिटर, हजुरको 6 मिटर न्यून 5देखि 6 मिटरको उसमा चाहिँ चाक्लाइमा चाहिँ मतलब कि लम्बाइमा चाहिँ हजुरहरूले बेर्ना सार्न सक्नुहुन्छ। अनि कम्पोस्ट मलहरूको प्रयोग गर्ने सकेसम्म। यो टक्क लाएर मैले सारेँ होइन। बेर्ना चाहिँ दाइ यहाँ हुनुहुन्छ। ल जाऊँ अर्कोमा जाऊँ, ल हामी अर्कोमा जान्छौँ। किनकि हामीले झाडीहरू काटेर फालेको कि यो पहिला खेत हो, अहिले चाहिँ झाडी भएर खेतमा चाहिँ रोपेको।
खेतमा पनि उतारिरहेको छौँ दाजुको।
तर खेतमा भन्दा चाहिँ हाम्रो पाखा पखरीमा चाँडो हुन्छ। अनि त्यसपछि बेर्नाहरू चाहिँ खेतमा भन्दा चाहिँ साँच्ची नै भन्नुपर्दा खेतमा उर्वरा शक्ति अलिक कम हुन्छ, अनि बाह्रमा चाहिँ अलि बारीमा चाहिँ अलि हुन्छ, किनकि खेतमा लगाएको र बारीमा लगाएको आफै दाजुस् होइन। सुन्तला बेर्नाहरू हेर्नुहोस्, तर हल्का हुन्छ, त्यसो उर्वरा शक्ति पनि बढी हुँदो रहेछ कि बारीमा।
बारीमा हल्का हुन्छ माटो, खेतमा
यहाँ होला नि। अनि चाहिँ हामीले सुन्तला बेर्ना लिएर हिँड्थ्यो कि यहाँ हो अब रोप्ने टक्क लाएर। यस्ता खाल्टाहरू छन्, उहाँ छ, यहाँ छ, यी यहाँ छ, ऊ त्यहाँ माथि छ। त्यस्तै गर्दा गर्दै हो दाइले गर्नुभएको डोब आउनलाई कति गाडी छ भन्ने त आफै विचार गर्नुहोस्। गल भुवाच्चै गयो होइन। माटो हालिन्छ। यहाँ गहिरो छ सबै पुरै होइन। सुन्तला बेला यहाँ छन्, डोकामा ल्याएको किन हातमा ल्याएर साध्य छैन। अब यही हो गाउँले जीवन, गाउँले शैली, गाउँले रहनसहन, गाउँमा के कस्ता हुन्छन्, के हुन्छ, कसो हुन्छ होइन, गाउँका मान्छेले के गर्छन् भन्ने कुरा चाहिँ कौतूहलता हुन्छ कि मान्छेहरूलाई। त्यही भएर चाहिँ मैले यो भिडियो मार्फत देखाउन चाहेँ। गाउँमा केही छैन, यस्तै छ है। गाउँमा खेतीपाती खेतीबारी गरिन्छ, यही हो। यो मकैहरू पनि टन्न छ, तर के गर्नु बाँदरले खाइदिन्छ, बनकर भन्छ यतातिर चाहिँ बनकरले खान्छ। दुःख छ गाउँमा बस्नेलाई पनि दुःख छ, सहरमा बस्नेलाई पनि दुःख छ, यता यस्ता आफ्नो आफ्नो ठाउँमा बस्नेलाई दुःख छ होइन। गाह्रो छ, तर दाइले यस्तरी टक्क रोप्नु भएकै छ। अनि भिडियो चाहिँ लामो बनाउन चाहिनँ, किनभने अब म चाहिँ पनि समय छैन, मैले पनि काम गर्दैछु। हजुरलाई यस्तो देखाउन मात्र हो जस्ट होइन। अब यी मैले पनि धेरै काम गर्नुपर्ने छ। 125-26वटा त सुन्तला मात्रै लगाउनु छ, 20वटा कागती लगभग यस्तै यस्तै लाउनु पर्ने छ। मैले फेरि बिजु जातको सुन्तला है यो, मैले ल्याएको चाहिँ यो बिजु जातको सुन्तला हो। सुन्तलाको जात पनि सोध्नु होला। यो बिजु जात हो। कलमी भन्ने चाहिँ छुट्टै हुन्छ, बिजु जात भन्ने छुट्टै हो। बिजुको आयु लामो हुन्छ, कलमीको चाहिँ अलिक छोटो हुन्छ आयु। अनि यससित चाहिँ रोगसित लड्ने प्रतिरोधात्मक क्षमता पनि बढी नै हुन्छ होइन। मैले चाहिँ पढेअनुसार, मैले सुनेअनुसार, बोलेअनुसार, हेरेअनुसार होइन, यो बिजु सुन्तला चाहिँ रोगसित प्रतिरोधात्मक रोगहरूसित चाहिँ लड्ने क्षमता बढी हुने भएको हुनाले उर्वरा शक्तिहरू धेरै हुन्छ होइन। यो चाहिँ छिटो फस्टाउने पनि गर्दछ। अब कलमी सुन्तलामा चाहिँ जस राम्रो दानाहरू दिने कलमीले पनि गर्छ, तर यसले पनि धेरै राम्रो गर्छ। यो जात चाहिँ सुन्तलाको बिजु हो, मैले ल्याएको नर्मल सुन्तला भन्छ नि, नर्मल बेर्ना उमारेदेखिको। कलमी भनेको कटिङ बुटिङ यस्तै ऱ्याफ्टिङ यस्तै ग्राफ्टिङ गरेका हुन् होइन। अनि अब आजको भिडियो यहीँसम्म हुन्छ। सबैजनाले हेरेर साथ दिनुहोला। भिडियो मन पऱ्यो भने यो गाउँले केटालाई चाहिँ एक लाइक हानेर, एक सब्सक्राइब हानेर, एक कमेन्ट हान्नु होला। अनि के कस्तो भयो सुन्तला लाउँदा, हामीले के के भुल गरियो हजुरहरूले कमेन्ट छोड्नु होला। अनि यति भन्दै thank you for watching this my video. आजको भिडियो यहीँसम्म हुन्छ। हस् त, धन्यवाद। जय नेपाल।